म नबराज बिकको मम्मी जाजरकोटदेखि अब यहाँ उच्च अदालतसम्म। लरुल त अब हामीले कसैको धेरै सुन्दा पनि सुनेनौँ, पछाडि लास्ट भयो। उनी वकिलको सुन्दा सुन्दै हाम्रा दिमागले काम पनि गरेन, धेरै भरि ऊ भएर। अब उहाँहरूले त के भन्नुहुन्छ कि सन्तोष मल्ल पनि त्यहाँ थिएनन्, अनि डम्बर मल्ल बिउ राख्न गएको थिए, अनि सब कोही माछा मार्न गएको थिए, के हर्क मल्ल के के मल्ल भन्दै हुनुहुन्थ्यो। अनि नभए मान्छे भइदियो भए अब तेरो त मान्छे नि किन मार्ने, कताबाट जम्मा भइदियो। सुषमा मल्ल भाइले 2 गतेदेखि योजना पारेका छौँ, जेठ 2 गतेदेखि भनिराखेको छ भनेपछि अब उहाँहरूले अब हामी त्यहाँ छँदै थिएनौँ, सब कोही ढुङ्गा खानी बसेका थियौँ।
प्रमाण कुरो हुँदैन
जिल्ला अदालतमा हामीले आफैले सुनेको, उहिले रुकुम जिल्ला अदालतबाटै हामीले सुने हौँ, त्यो सुषमा मल्ल भाइले कुरा गरे हौ,
हुकुममा त्यत्तिकै हामीले त्यो
बयानमै सुन्नु
बयानमा हो।
बयानमै सुन्यौँ। हजुर।
बयानमा थियो।
नाम लक्ष्मी सुनार, म लोकेन्द्र सुनारको मम्मी बोल्दैछु। यहाँ वकिलहरूको उता पक्षको वकिलको कुरा सुन्ने हो भने त एकदम हामी आफै पनि यस्तो लाग्छ कि त्यहाँभित्र त्यहाँ गरे मार्ने ठाउँमा गरे लट्ठी भएन गरे, हँसिया भएन गरे, केही भएन गरे, भेरीमा हामफालेर मर्या गरे। अनि त्यहाँ गरे भेरीमा हामफाल्दाखेरि त रुनमा चोल लाग्यो गरे, अनि होमा चोल लाग्छ गरे, लट्ठी हुन्छ गरे भेरीभित्र गरे। लट्ठी बाबा पछाडि हात बाँधिकन मेरा छोरा न मारेका छन् भने लट्ठी कसरी हुन्छ क्या, लट्ठीका पछाडि हात बाँधिकन त्यहाँ भेरीमा पछाडि हात बाँधिकन हुन्छन् भनिकन उता पक्षले उगास्न अब त धेरै गरिराख्नु भएको छ होइन। उताको वकिलले डम्बरबहादुर मल्ल बिउ राख्न गएको थियो गरे, उनी त्यहाँ थिएनन् गरे। सन्तोष मल्ल गरे कहाँ पिरालो लगाउन गया गरे। मार्ने यिनीहरू मेन मान्छेहरू सबै आइगयो भने उसको प्रकाशी मल्लले यिनीहरू डुम आइगयो, यसलाई मार्नुपर्छ भने सबैजना बोलाएर तिनीहरूलाई मार्न यिनी सबै सङ्कट गर्ने। 2 गतेदेखि यिनीहरूलाई थाहा छ भनिकन सुषमा मल्लको भाइले हामीले 3 गतेदेखि योजना बनाएका हौँ भने जिल्ला अदालतमा हामी वहीँ संयम छौँ भन्दाखेरि हामीलाई थाहै छैन गरे, कोही छैनन् गरे। ऊ गरे के के पर्यायो गरे त्यो डाक्टर त्यसलाई गरे, त्यो गरे त्यत्रो पैसा खर्च गरिकन पर्यायो मान्छे गरे, अहिले यसलाई गरे अनावश्यकै जेलमा हालिदिने कुरा, रिसिबीले जेलमा हाल्यो भन्ने कुरा गर्नुभयो उता पक्ष वकिल साहबले। अब यिनी उक्सिया भनेपछि त हामी कुनै हालतमा छोड्नेवाला छैनौँ, किनभने चाहिँ हाम्रा छोराहरू न हत्या, हामीले त ठिक छ न्याय सरकारले न्याय दिने पक्षमा छौँ हामी। जिल्ला अदालतले जस्तै हामी रुकुम जिल्ला अदालतका न्यायाधीश साहबले अब न्याय दिनुभयो, निसाब न्याय दिनुभयो हामीलाई, त्यस्तै हामीले यहाँ उच्च अदालतमा नि होला भन्ने आशाले गर्दाखेरि हामी बरु यहीँ किन नबसौँला, बरु नखाउँला नगरौँला, हामी यही ढोकामाथि बसेर हाम्रो छोराहरूको न्यायका लागि हामी वहाँबाट जाजरकोटबाट यहाँ आइपुगेका छौँ। यति हाम्रो न्याय भएन भनेपछि हामी यही ठाउँमाथि यो हामी त्यस्तै जानेवाला छैनौँ। बाटो पनि त्यस्तै गर्नुभयो भने ठिक छ, केही भएन। अपराध गरेर त हाम्रो 6-6 जना छोरा मारे, 12-12 जना घाइते छन्, प्रमाण के छ त्यहाँ? घाइतेले ल यतिजना हाम्रो भाइहरू न मारे, हामी न मारे पनि घाइते न, जुन पक्ष उनीहरूको पक्ष न लिइकन पुलिसले पक्राउ गरी लिँदैन, हाम्रो 6 जना 12 जना घाइते न लिइकन नियन्त्रणमा राखिकन थुन्छ, जेलमा हाल्छ, भित्र थुन्छ भने हाम्रो न्याय अन्याय धेरै भएको छ। तर हाम्रा छोराहरूको न्याय भएन भनेपछि त हामी कुनै हालतबाट पनि तिनीहरूलाई बाँची हामी घरमै गइकन हामी आफै गइकन बरु कि मरौँला कि मारौँला, छोरा मरेर केही भएन भने हामी बाँची पनि केही काम छैन।
डाक्टर साहबको उन त बाहिर देश पढ्नुभएको गरे क्या, उहाँ बच्चा 3-6 जना बच्चालाई मार्न लागि आउनुभएको रहेछ, उहाँलाई निकाल्ने अरे, उहाँ अध्यक्षलाई निकाल्ने अरे नि, त्यहाँबाट मल्लभरिलाई निकाल्ने, उहाँ उपलसनमा भएको होइन गरे। त्यो जो 7 बजीतिर आउनुभएको 5 बजीतिर नवराज मरिगयो। त्यहाँपछि अरूलाई त बाल्लो किल्दै मार्दै गर्दा गरे आउनाले उहाँहरूले के भन्नुपर्छ भने तिनीहरू संलग्न भएको छैनन् गरे क्या तिनी।
भनेको त्यो भित्र जो चाहिँ अहिले चाहिँ त्यो तपाईँहरूको नवराज हत्याकाण्डमा मुछिएका व्यक्ति जो चाहिँ अहिले चाहिँ भित्र छन्, ती व्यक्तिहरू त्यो घटनामा संलग्न छैनन्।
हजुर हजुर, संलग्न छैनन् गरे। उहाँ डाक्टर हुनुहुन्थ्यो नि, बाहिर देश पढ्या डाक्टर गरे, उहाँ उमेर गरे भर्खरको छ अरे।
बुहारी यहाँ आउँदैछु
हाम्रा विश्वदेखिका उनी 20 बच्चाहरू मर्दाखेरि कति हत्या भएको छ र कस्तो गरी मरेका छन्, उनीहरूलाई केही छैन अरे। तिनी जो बच्चा ऊ भएकालाई पढ्ने गुड्ने तिनी जागिरी खाने आउनु गरे, तिनीहरूलाई निकाल्ने हो अरे।
सन्जुको आमा हुनुहुन्छ तपाईँ है?
हजुर, म सन्जुको मम्मी। हजुर
आफ्नो छोराहरू यो अवस्थामा यो उमेरमा गुमाउनु पर्दा केही पनि रहेन र उहाँहरू चाहिँ त्यो उमेर पुगेको छैन
हजुर, हाम्रो अब सानो नाबालक नाति अन्त बुहारी सब उ गर्दाखेरि हामीहरूको केही भएन गरे, उनीहरू पढ्ने लेख्ने छन् गरे। वडा अध्यक्ष पनि उहाँ जानुभएको होइन अरे, उहाँ बाहिरै हुनुहुन्थ्यो अरे। त्यसैले त्यहीँ घरै घरै बिउ काट्न लाग्नु पर्थ्यो अरे,
भन्नाले बाहिर कहाँ कुन देशमा
पिउराख्नु।
बिउ राख्न हुनु थिएन भन्नु किन नआउनु सर, अब सबै उहाँहरूकै उहाँबाट भएको यो कारण, त्यो भन्न कारण के हो निकाल्न लागि क्या।
त्यो घटनामा हुनुहुन्थेन तपाईँहरू देख्नु भएको के लाग्छ तपाईँहरूलाई अब यो मुद्दामा मुछिएका व्यक्तिहरू भित्र जालान् या बाहिर निस्कलान् भन्ने तपाईँहरूले आश बोक्नु भएको छ? यो अदालतप्रति कति विश्वास छ?
अब उहाँका अदालतले त हामीलाई समान गरेर राम्रो गरिने निकाल हालिदिनुपर्छ। ऊ केटीको त कुरै आएको छैनन्, अरूकै मात्र कुरा आएको छन् कि तिनी जो निक्लिएका छन् नि तिनजना, तिनीहरूको कुरै आएको छैनन्, अब अरूको मात्र कुरा आएको छन्, त्यहाँ अरूलाई निकाल्ने भनेर तिनीहरू त भित्र हाल्ने कुरै छैनन्। हामीलाई के छ भने यो अदालतले न्याय दिन्छन् भन्ने हामीलाई विश्वास छ, पूर्ण विश्वास छ। यति न्याय पाएनौँ भने हामी जे पनि गर्छौँ, हाम्रा बच्चालाई हामीले जे गर्न पनि सक्छौँ क्या।
के गर्नुहुन्छ अब अन्तिम अवस्थामा? अब ती व्यक्तिहरू पनि छुट्यो भने छोराहरूको आत्मसातको लागि के गर्नसम्म सक्नुहुन्छ नि? अब
जसरी तिनीहरू हाम्रा छोराहरूलाई मारे हामी पनि त्यस्तै गरी मार्ने हो। अब हामी के बुढा मान्छे त भइगयौँ, मर्नलाई पनि केही छैन, हामी पनि मर्न सक्छौँ क्या। तिनीहरू त्यस्तै मारे त्यस्तरी मार्ने हामी पनि।
प्रथम सबै पत्रकार साथीहरूलाई मेरो नमस्कार। धेरै ठाउँबाट पाल्नुभएको छ। अझै पनि पत्रकार मित्रहरूले, सूचना अधिकारीले ठाउँ ठाउँमा अझै राम्रोसित खबर पुर्याइदिनु हुनेछ भन्ने आशामाथि पनि छु। अब न्यायालयको हातको कुरा भयो, अब श्रीमानले के के गर्नुहुन्छ हामीलाई राम्रोसित थाहा छ कि जिल्लाले फैसला हानेको त्यही कायम गरेर यहाँ पनि विजय हुनेछौँ भन्ने कुरा राख्न चाहन्छु।
जस्तो कि
ऊ त्यहाँ सन्जुको मम्मीले के भन्न लाग्नु भएको थियो एकछिन उहाँहरूलाई सोध्नुहोस् त।
के भन्नु लाग्नु भएको छ, जस्तो तपाईँ भित्रदेखि आउनुभयो, अब तपाईँ चाहिँ भन्नुभयो कि यो मुद्दाहरू चाहिँ लाम्बिरहेको छ, हामीलाई चाहिँ भनौँ न अलि लम्ब्याइरहेको छ, पटक पटक भनिराख्नु भएको छ। आज चाहिँ सुनाइ हुने कुराको बारेमा केही कुराहरू भित्रबाट खबर पाउनुभयो, थाहा पाउनुभयो? भित्र जानुभएको हो नि त हजुर त?
आज टुङ्गेला जस्तो त लाग्दैन, बढी उहाँहरूको अधिवक्ता बढी बढी आउनु भएको छ। त्यही भएर हामीहरूको त एकजना प्राइभेट वकिल र तिनजना सरकारी वकिल साहबहरू हुनुहुन्छ। सायद टुङ्गेला जस्तो त बुझिँदैन, अहिले 3:30 बजीदेखि थाहा हुन्छ।